नमस्कार सबैजना, म प्रकृत घिमिरे अहिले पब्लिक स्पिकिङको ट्रेनिङ कस्मिक मिडियाबाट लिइराखेको छु। पहिला मैले एउटा स्कुलमा अपर्च्युनिटी पाएको थिएँ अगाडि गएर बोल्न। ए ल ल के रे हुन्छ र भनेर म पनि अगाडि गइदिएको थिएँ। अगाडि गएपछि त स्टेजमा आएपछि त बोल्न देखेर यत्रो धेरै मान्छे देखेर त खुट्टै काम्न थाल्यो, थर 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 भएर खुट्टा काम्न थाल्यो। बल्ल बल्ल आफ्नो खुट्टा र जिउलाई काममा राखेँ, तर फेरि जिउबाट थर थर पसिरहेको मान्छेले नै टाढाबाट देख्थ्यो। त्यस्तो भएपछि मलाई आफूलाई नै कस्तो भयो कस्तो भयो, यो त म बोल्नै नसक्ने रहेछु भन्ने आफूलाई फिल भयो। बरु अगाडि कोही नभइदिए हुन्थ्यो जस्तो लाग्यो। अगाडि कोही नभइदिए आफू मात्र बोल्न त कति आनन्द सजिलो हुन्थ्यो, कति आनन्द हुन्थ्यो। अगाडि कोही नहुँदाखेरि त सजिलै बोल्न सकिन्छ, तर फेरि क्राउड स्टेजको अगाडि मान्छेहरू अगाडि हुँदाखेरि त बोल्नै गाह्रो हुँदो रहेछ। म त बोल्नै सकिनँ। अनि मैले सोचेँ यसरी त यो जिन्दगीमा हुँदै हुँदैन, मलाई पछि गएर बोल्नको लागि सबैलाई आफ्नो वर्डको पावर देखाउनु छ भने मलाई ट्रेनिङ लिनु नै छ। त्यही भएर म यता आइपुगेको थिएँ, कस्मिक मिडियाको पब्लिक स्पिकिङ ट्रेनिङमा आइपुगेँ। सुरुमाको फर्स्ट टु डेजमा त मलाई त्यही पनि डर लागिरहेको थियो, तर मलाई सिकाउनु भयो कसरी के के गर्ने, कसरी के के गर्ने। बिस्तारै बिस्तारै जाँदा जाँदा म यस्तो बोल्न सक्ने भई। एकजनाको अगाडि मात्र होइन, दुईजनाको अगाडि मात्र होइन, तिनजनाको अगाडि मात्र होइन, 100जनाको अगाडि मात्र होइन, 1000जना मान्छेको अगाडि बोली भने पनि मलाई केही हुँदैन। मलाई डर भन्ने चिजै छोडिसक्यो बोल्दाखेरि। अलिअलि यसो आउला, तर पहिलाभन्दा लाखौँ गुणा इम्प्रुभमेन्ट भएको छ मलाई आफ्नो लाइफमा। त्यही भएर हामी सबैजनालाई जीवनमा पब्लिक स्पिकिङको ट्रेनिङ गरेर आफ्नो लाइफलाई बेटर पार्नुपर्छ भन्ने मेरो सोच छ। किनकि हामीले आफ्नो बोल्न, आफ्नो वर्डहरूलाई अरूहरूसँग बुझाउन सकेनौँ भने, आफ्नो वर्डलाई अरूहरूसँग बुझाउन सकेनौँ भने हामीलाई पछि गएर अरू अरू ठुलो कामहरू गर्न गाह्रो हुनेछ। इन्टरभ्यूहरूमा आफ्नो वर्डहरू आफूले के के गर्छु भनेर बुझाउन पनि गाह्रो हुनेछ। हामीलाई पब्लिक स्पिकिङ ट्रेनिङले धेरै कुरामा मद्दत गरेछ। इन्टरभ्यूमा बोल्न सजिलो पार्ने छ, मञ्चको अगाडि बोल्न सजिलो पार्ने छ। हामीलाई केही पदको लागि उठ्नु छ भने बोल्नको लागि पनि त्यही ट्रेनिङ चाहियो। त्यसले गर्दाखेरि हाम्रो वर्ड बलियो हुन्छ, हामीले आफ्नो शब्दको ताकत देखाउन मिल्छ। त्यही भएर मलाई लाग्छ हामी सबैजना आएर यसमा ट्रेनिङ गर्नुपर्छ। धन्यवाद।